मेरो सानो परिचय राख्नु पर्दाखेरि म माङचु 12 माइल वेस्ट बेङ्गल निवासी तिमोथी राई है। र तपाईहरुको माझमा मेरो छोटो जीवन गवाई राख्न चाहन्छु। र म हिन्दू परिवारमा जन्मिएको है र हिन्दू परिवारबाट आज म यता प्रभुको छोरा हुन पाएको छु। म गर्व गर्छु यो कुरामा है। र जब म बालक सानो थिएँ है, म सानैदेखि बहुतै बदमास र झगडालु टाइपको केटो थिएँ है। र समय बित्दै गयो, म बढ्दै गएँ, तर मेरो स्वभावमा चाहिँ परिवर्तन आउन सकेन। न त आमा बुबाले न टिचरहरूले, कसैले पनि मेरो स्वभावमा चाहिँ परिवर्तन ल्याउनु सक्नु भएन र मेरो स्वभावमा परिवर्तन आएन। जति ठुलो हुँदै गएँ म झन् बदमास झगडालु हुँदै गएँ। आफ्नै साथीभाइलाई पिट्दै, जोसँग खानु बस्यो त्यसैलाई पिट्दै हिँड्थेँ है। र म स्कुल जाँदाखेरि पनि त्यस्तै साथीहरू रोज्थेँ। अनि बाटोमा हाम्रो पारी बेङ्गलपट्टिबाट सिक्किम स्कुल आउनु पर्थ्यो र मिठाई खाने पैसाले माचिस किन्थेँ र बाटोमा लामो लामो त्यो सिगरेटको ठुटाहरू ड्राइभर प्यासेन्जरले फ्याँकेको त्यसलाई सल्काउँदै खाँदै जान्थ्यौँ स्कुल। त्यहाँबाट फर्किँदाखेरि पनि टिफिनमै भागेर स्कुलबाट भागेर फेरि त्यही माचिस किन्यो, त्यहाँबाट फेरि बाटोमा त्यसरी गर्दै हामी आउँथ्यौँ। र है त्यसरी मेरो बचपनको लाइफ, स्टुडेन्ट लाइफ आफैले त्यसरी बिगारेँ मैले। र त्यसरी बढ्दै जाँदाखेरि फेरि मेरो एक दिन बिहा गर्ने समय आयो। मैले बिहा गरेँ र बिहा गरेर पनि मेरो जीवनमा परिवर्तन आएन। म एकजनाको नानीको बाउ भएँ, तर पनि मेरो पहिलाकै बानी बेहोरा, बदमास, झगडा गर्ने र त्यस्तै प्रकारमा त्यस्तै मेरो जीवनमा त्यसरी नै भइरहेको थियो है। र एक दिन यस्तो घटना घट्यो, म मेरो आफ्नै भाइलाई भक्कु यसरी कुटेर चाहिँ फर्किँदै गर्दाखेरि बिचरा भाइलाई पनि दुखेछ। त्यतिखेर त दुखाइ कस्तो हुन्छ मैले महसुस गरेको थिइनँ र भाइलाई साह्रै दुखेछ। मैले त्यसरी लडाएर भक्कु कुटेर चाहिँ घर फर्किँदै गर्दा बिचरा त्यसलाई दुखेछ र पछाडिबाट आएर मलाई धक्का दिँदाखेरि म लडेँ। लड्दाखेरि चाहिँ म यस्तो ढुङ्गाको वालमा यसरी गएछु है। र यो जुन नली खुट्टा चाहिँ ढुङ्गामा परेको कारणले गर्दा पिल्छेछ है, पिल्छेछ। म त अब टन्नै थाहै भएन। बिहान उठेर हेरेको सेतो प्यान्टमा रातो कलर छ, सुर्काएर हेरेको खुट्टा प्ल्यात्तै भएछ। अनि अब होस खोजे कहाँ चाहिँ के भयो यस्तो भनेर होस खोजे। होस खोज्दै गर्दाखेरि त्यहाँ झुन्डेको छालालाई चाहिँ मैले यसरी हातले बटार्नु थालेँ, चुटाएर फ्याँकिदिनु पर्यो, यसले मलाई असुविधा गर्यो भनेर बटार्नु थालेँ। अन्त त्यो बटार्दा बटार्दा दोरी जस्तो भयो, तर त्यो छाला चुटिएन। अनि यसो हेरेको उकालोमा छानामा ब्लेड रहेछ, त्यो सट्टै ब्लेड निकालेर छाला काटिदिएँ। मलाई केही त्यतिखेर मैले केही अनुभव गरिनँ, मलाई थाहै भएन है। र दिन बित्दै गयो, त्यो मेरो खुट्टा सुनिँदै गयो। अनि खुट्टा सुनिँदै गयो, मैले ब्लेडले काटेको त बिर्सिहालेछु 2-3 दिन बादमा खुट्टा सुनिँदै गयो। अनि आमा पापाले हेर्नुभयो, ला तेरो खुट्टा त के भयो, सुनिँदै गयो, खुट्टाबाट पानी निक्लिँदैछ, सिमे लाग्यो होला भन्नु थाल्यो है। पहिला हामी अब हाम्रो अब हिन्दू प्रथामा त्यही हुन्छ, सिमे लाग्ने, म केही त्यो नराम्रो कुरोहरू लाग्ने, त्यतैपट्टि हाम्रो पहिला त्यतै ध्यान जान्छ। र उहाँहरूले भन्नुभयो धामी लगाउनुपर्छ, सिमे लाग्यो होला। साँच्ची नै अब धामीले पनि सुनिरहेको थियो पक्यो कि पल्लो घरबाट बोलाउनु भयो, यताउता गर्नुभयो, ला सिमे लागेछ, छोरालाई सिमे लागेछ भन्नुभयो। अन्त लु के गर्नुपर्छ, उहाँहरूले यस्तो त्यस्तो गर्नुपर्छ हेन तेन। बेलुका अब चिन्ता सिन्ता गरियो ओऱ्यो, अब जाति हुन्छ, मलाई पनि खुसी लागिरहेको थियो अब जाति हुन्छ, तर भएन जाति है। त्यो घाउ दिनदिनै बढेर जानु थाल्यो, मेरो दिनदिनै बढेर जानु थाल्यो। नहुँदाखेरि प्राइभेट हस्पिटलतिर गएँ, दबाई यति बोकेर आएँ, खाएँ, मकैको दाना जस्तै खाएँ दबाई त मैले त्यति बेसी दबाईहरू दिएको थियो र पनि जाति भएन, खुट्टा जाति भएन। फेरि धामी लगायो, होइन कुल बिग्रेछ, कुल धामी लाउनुपर्छ तिमीहरूको, म राई है, राईको कुल धामी खोज्नु गयो, बोलायौँ ल्यायौँ, धामी लगायौँ। कुल धामी लगाएर कुल सच्याउँदा पनि भएन, मेरो खुट्टा जाति नै भएन। फेरि अरू धामी लगायौँ, त्यस्तै के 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 कुराहरू भयो, तर मेरो खुट्टा जाति हुनै सकेन। झन् झन् झन्।
बढ्दै गयो बढ्दै गयो, स्थिति यति साह्रो खराब भयो। एक महिना म त्यसरी घरमा धामी झाँक्री गर्दै बसेँ, बिचमा हस्पिटल पनि गएँ, तर मेरो खुट्टामा कुनै पनि सुधार आएन। त्यो प्लस खुट्टा चाहिँ बिग्रेर खुम्चिँदै नखुम्चिँदै नै सिधा पनि नहुने, अन्त बाम सुन्निएर चाहिँ अब सकेसम्म सुन्निएर त्यो माथि फेरि कालो कालो पानी फोका, दल दल परेको पानी फोका, अनि त्यसरी अब शरीर चाहिँ अब सबै सुकेर सिद्रा भइसकेको थियो शरीर चाहिँ। अनि सबैले भन्यो होइन हस्पिटल जानुपर्छ, हस्पिटल एडमिट हुनुपर्छ भन्यो। र साँच्चै नै अन्त होइन मैले सोचेँ होइन सबै गरेको मैले हस्पिटल पनि गएँ, प्राइभेट हस्पिटल गएको, झन् त्यस्तो महँगो हस्पिटल गएको, जाति हुनुपर्ने त हस्पिटल जान्न। अब म हस्पिटल पनि गएँ, पैसा धेरै खर्च भयो, सबै कुरो गरिसकेँ, अब धामी झाँक्री पनि लगाएँ। अनि फेरि त्यो अन्तिम रात थियो मेरो, अनि त्यो रात पनि मैले ठुला बडाको सरसल्लाह लिएर अलिक जान्ने धामी लगाउँ, यो हस्पिटलको पनि बिमार होइन, किनभने खुट्टा सुन्निरहेछ, यत्रो डरलाग्दो पानी निक्लिरहेछ, पुरा सिमे नै लाग्यो होला, अलिक जान्ने धामी लगाउँ भनेर त्यसरी जोगाड गरेर जान्ने धामी ल्याएर लगायौँ। उहाँले भन्नुभयो 12 बजीदेखि उता तेरो खुट्टा जाति हुन्छ, नसुर्ता भन्नुभयो त्यो धामीले है, चिन्ता बस्दै गर्दाखेरि। अनि मलाई पनि अलिकति अब मनमा खुसी लाग्यो, ए म जाति हुने रहेछु अब भनेर। तर भएन, 12 बजीदेखि उता त झन् साह्रो म त्यो खुट्टाको स्थिति यति साह्रो बिग्रेको कारणले गर्दाखेरि है मैले सहनु नसकेँ, म पग्ला जस्तै भइसकेको थिएँ र मान्छेहरूलाई चियरले झटारो हान्नु थालेँ है मैले सहनु नसक्दाखेरि। र त्यसरी बिहानसम्म म कहिले बिहान हुन्छ, कहिले बिहान हुन्छ, कहिले बिहान हुन्छ भनेर पर्खिरहेँ पर्खिरहेँ पर्खिरहेँ, बल्ल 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 बिहान भयो है। अन्त बिहान हुँदाखेरि सबै कुरो मैले सोचेँ, म एउटा राईको छोरो भएर है सालै पछि लामा पढाउँथेँ, बाहुन पनि पढाउँथेँ, मेरो श्रीमती छेत्री हो र मैले बाहुन पनि पढाउँथेँ, सालै पछि लामा पढाउँथेँ राईको छोरो भए पनि। र सबै कुरो त्यो दिन मैले त्यो बिहान मैले सम्झेँ, किनभने म मर्ने अवस्थामा पुगिसकेको थिएँ। अनि सबै कुरो सम्झेँ मैले त्यतिखेर, म बाँच्दिनँ होला, साथीभाइलाई मैले धेरै सताएँ, गाउँको मान्छेहरूलाई मैले सताएँ, अब मेरो प्रायश्चित गर्ने मौका पनि मैले पाउँदिनँ रहेछु, म मर्दैछु, अब मैले के गर्ने? सबै त गरेँ, धामी झाँक्री लामा सबै गरिसकेँ, डक्टर सबै गरेर पनि म मेरो बाँच्ने कुनै पनि उपाय भएन। मैले मानेको त्यति गर्व गर्थेँ मैले मेरो आफ्नो धर्ममा, मेरो आफ्नो कुलमा, देव देवतामा मैले यति ठुलो गर्व गर्थेँ, घमण्ड गर्थेँ। तर त्यो दिन मलाई कसैले पनि बचाउनु सकेन, म मर्ने अवस्थामा पुगिसकेको थिएँ। र हाम्रो मण्डलीका आमाहरू अझै पनि हुनुहुन्छ, म त्यहाँ मेरो गाउँमा सुसमाचारहरू सुनाउन आउँदाखेरि मैले उटपटाङ प्रश्नहरू गर्थेँ, म भाग्थेँ, उहाँहरूदेखि भाग्थेँ, आफ्नै धर्म आफ्नै सबै कुरोमा मैले घमण्ड गर्थेँ। तर त्यो दिन मलाई यति बिघ्न पश्चाताप भयो कि मैले घमण्ड गरेको कुरोहरूले मलाई बचाउन सकिरहेको थिएन, म मर्दै थिएँ। अनि त्यतिखेर मैले बिहान भने होइन मलाई अस्ति आउनुहुने आन्टीहरूको पास्टर अङ्कललाई बोलाइदिनुहोस्, उहाँले प्रार्थना गरिदिनुहुन्छ, यदि म जाति हुन्छु भने अब त्यो एउटै अप्सन, एउटै मात्रै बाटो छ, सबै बाटो मैले अप्नाइसके भएन, अब एउटै बाटो छ, म प्रार्थना गरी माग्छु, यदि जाति भयो भने म त्यहीँ जाति हुन्छु, नत्र भने म मर्ने नै छु भनेर मैले यसरी घरमा भने। अनि उहाँहरूले हाम्रो आदरणीय पास्टर अङ्कल उहाँलाई फोन गरेर बोलाइदिनु भयो, उहाँ आइदिनु भयो, उहाँले प्रार्थना गरिदिनु भयो। अनि उहाँले भन्नुभयो नडराउ, तिमी अब निको हुन्छौ भन्नुभयो है। उहाँले प्रार्थना गरे साँच्ची नै। अनि उहाँले प्रार्थना गरे बाद म हस्पिटल गएँ, कालिम्पोङ हस्पिटल गएँ, एडमिट भएँ। एडमिट भएको 4 दिनसम्म मेरो केही त्यहाँनिर ट्रिटमेन्टहरू सुरु भएको थिएन। डक्टरहरू उहाँहरू कन्सल्ट गर्नु हुँदै थियो, के हुँदो रहेछ भन्दाखेरि चाहिँ मेरो खुट्टा काट्नुपर्ने उहाँहरूको सरसल्लाह हुँदो रहेछ। अनि मलाई डक्टरले आएर भन्नुभयो, डक्टर पनि यति राम्रो पाएँ, मेरो मण्डलीको प्रार्थनाहरूको कारणले गर्दाखेरि यति राम्रो पाएँ। उहाँ अझै हुनुहुन्छ डक्टर, कालिम्पोङको सञ्जय गुवा डक्टर है। उहाँले मलाई कहिले पनि तिमी भनेन, कहिले भाइ भनेन, दाजु भन्नुभयो, मभन्दा पनि ठुलो हुनुहुन्थ्यो। र पनि दाजु तपाईँको एज डल्लै रहेछ, तपाईँहरूको नानी मसिनो मसिनो रहेछ, अनि अहिले अब खुट्टा काट्ने अवस्था पुगेको छ तपाईँको, के गर्नु भन्नुभयो। अनि मैले सोचेँ किन काट्नै पर्छ र, खुट्टा नकाट्दा हुँदैन भने।
खुट्टा काटेन भने चाहिँ क्यान्सर बढेर उँभो आउँछ अनि तपाईँ पनि बाँच्नु सक्नुहुन्न भन्नुभयो। म त छ्याङ्गाबाटै खसेको जस्तो भएँ। अनि के चाहिँ गर्ने अब, तपाईँहरूकै माथि छ, म त के भन्नु र भने मैले। अनि उहाँ जस्तो उहाँ जानुभयो, ब्ल्याङ्केट ओढेर म रुएँ। साँच्ची नै खुट्टा काट्दाखेरि कस्तो हुन्छ, दुईजना मसिनो बालक नानीहरू काखमा है, र मेरो श्रीमती पनि दुइटै नानी सिजर गरेर अपरेसन भएको। अनि त्यही दुईटा नानी त उसलाई बोझ हुन्छ, कति गाह्रो पर्छ पाल्नु लाउनु खुवाउनु। म पनि लङ्गडो भएर बसिदिएँ भने उसलाई त आकाशले थिचेको जस्तै हुन्छ। यो कुराहरू मैले सोचेर मैले एउटै कुरो निर्णय गरेँ, ठिकै छ डक्टरले खुट्टा काटिदियो भनेदेखि काटिदियोस्, म घरमा गएर चाहिँ सुसाइड गरेर मरिदिन्छु, कसैको बोझ हुन चाहन्न भनेर निर्णय गरेँ। यो निर्णयले म कति हदसम्म खुसी पनि भएँ, किनभने दुःखै लुक्छ आखिरमा, डुँडे भयो भनेदेखि किन बाँच्नु, दुःखै लुक्छ बरु कष्ट पनि सहनु पर्दैन भनेर सोचेँ मैले। कति हदसम्म म खुसी पनि भएँ। अनि यसरी म हस्पिटलमा रुँदै बसेँ, रुँदै बसेँ, रुँदै बसेँ। एक दिन मलाई हेर्ने मसँग बसेको भाइले आएर भन्यो, दाजु किन रुनु भएको भन्यो। मलाई पुरा ज्वरो आएर रुको भन्यो, तर वास्तवमा मलाई ज्वरो चाहिँ आएको थिएन। त्यो भाइले सिस्टरको स्टाफ रुममा गएर ज्वरोको दबाई मागेर ल्याएर पनि खुवायो, खाएँ पनि, ज्वरो आएकै थिएन र पनि खाएँ मैले। त्यो भाइलाई मनको व्यथा भन्नु नसक्दाखेरि त्यो ज्वरोको दबाई पनि मैले खाएँ र यसरी म रुन्थेँ। त्यतिखेर मलाई हाम्रो मण्डलीको आमाहरूले यस बाइबलहरू ल्याएर दिनुभएको थियो, भाइ यो पढ, तिमीलाई परमेश्वरको वचनमा चाहिँ जीवन छ, छुटकारा छ, चङ्गाई छ, यो पढ भनेर दिनुभएको थियो। अनि मेरो पनि एउटै बाटो त्यति मात्रै थियो, यदि म बाँच्छु भने चाहिँ अब यहाँ यीशुमै बाँच्छु भनेर। अनि मैले पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ। मत्ती 7:7 यस्तो वचन पाएँ मैले। येशूले भन्नुभएको रहेछ, माग तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेटाउनेछौ, घचघच्याउ तिमीहरूको निम्ति उगारिनेछ भनेर भन्नुभएको रहेछ प्रभु येशू मसीहले। अनि त्यो कुरा मैले पढेँ भेटाउँदाखेरि मलाई ठुलो आशा लागेर आयो, साँच्चै येशूले त माग तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले पाउनेछौ, ढकढक्याउ तिमीहरूको निम्ति उगारिनेछ भन्नुभएको रहेछ। अनि यो कुरोले मलाई धेरै ढाडस आयो। अनि मैले येशूलाई यही भने, यही कुरो मागेँ मैले येशूलाई, प्रभु येशू आजसम्म म जुन तरिकाले जिएँ, जस्तो जस्तो मैले गरेँ, अब त्यो कुरोलाई म सबै त्यागिदिन्छु, एउटा मलाई मौका दिनुहोस्, फेरि मलाई एउटा नयाँ जीवन दिनुहोस् भनेर मैले यही कुरो मागेँ। अनि मेरो रात दिनको प्रार्थना नै यही हुन्थ्यो। अनि मैले येशूलाई यही माग्थेँ, मत्ती 7:7 दाबी गर्दै माग्थेँ, मलाई एकपल्ट मौका दिनुहोस् येशू भनेर मैले प्रार्थना गर्थेँ, रुन्थेँ। साँच्चै नै त्यसरी दिन बित्दै गयो हस्पिटलमा। त्यहाँबाट केही दिनको बादमा मेरो अपरेसन गर्ने भयो, काट्ने भएन, अपरेसन गर्ने भयो। अपरेसन गर्नुपर्छ दाजु तपाईँको भन्दाखेरि म धेरै खुसी भएँ, यति बेसी खुसी भएँ, सायद खुट्टा काट्नु पर्दैन होला अब भन्ने मनमा लाग्यो। र अपरेसन गर्ने दिन पनि आयो, अपरेसन पनि भएछ, अपरेसन भएछ। अब आफूलाई त बेहोस बनाएर अपरेसन गरेको हुन्छ, थाहा हुँदैन। अपरेसन भएछ र अपरेसन भएर बेडमा लडाएर होस खोल्दाखेरि म बेडमा, अनि बेडमा अन्त मसिनो ट्रेनिङ सिस्टरले आएर भन्नुभयो, दाजु तपाईँको मासु त डस्टबिनमा यति काटेर फाल्यो भनेर भन्नुभयो है। अब आफ्नो मासु काटेर फाल्दा कति नमिठो लाग्छ, दुःख लाग्यो मलाई पनि। र त्यसरी हस्पिटलमा बित्दै गयो, बित्दै गयो, बित्दै गयो। ड्रेसिङ गर्दाखेरि यति बेसी मलाई दुख्थ्यो, आमा यति बेसी दुख्थ्यो, म नरौँ भनेर चाहिँ सिरानी ब्ल्याङ्केट एउटा सिरानी र तौलिया लिएर जान्थेँ मैले। अनि मेरो वरिपरि बस्ने बिमारी साथीहरूले मलाई सोध्थ्यो, ओपिटीमै गएर सुत्ने विचार छ क्या हो भन्थ्यो। हजुर म ओपिटीमै सुत्छु, आज आउँदिनँ भन्थेँ। तर मलाई मात्रै थाहा थियो त्यो सामानहरू मैले किन लगेको भन्दाखेरि चाहिँ यति बेसी दुख्थ्यो ड्रेसिङ गर्दाखेरि। मैले कहिले पनि सोचेको थिइनँ, कहिले महसुस गरेको थिइनँ जिन्दगीमा मैले यो। त्योभन्दा अगाडि चाहिँ दुखाइ चाहिँ कस्तो हुँदो रहेछ, कष्ट चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरो मैले त्योभन्दा अगाडि चाखेकै थिइनँ। तर मैले चाखेँ त्यो कष्ट, त्यो दुखाइ मैले चाखेँ। त्यो झाडन, त्यो सिरानी र ब्ल्याङ्केट चाहिँ त्यो सिरानी र ब्ल्याङ्केटलाई चाहिँ म छातीमा चेप्थेँ, झाडन चाहिँ मुखमा खाँद्थेँ। जब दाजु ड्रेसिङ गर्नुहुने दाजु यत्रो ज्यानको दाजु आएर ब्लेडले त्यो कपडा चिर्नु थाल्नुहुन्थ्यो, त्यहीँबाट म सहनै सक्दिनँ थिएँ, डाँको छोडिहाल्थेँ। त्यसले गर्दाखेरि झाडन र त्यो सिरानी र ब्ल्याङ्केटलाई छातीमा चेपेर मुखमा भक्कु त्यो झाडन खाँदेर चाहिँ दारा किटेर बस्थेँ। मेरो भाइ भागेर माथिल्लो तल छतमा पुग्थ्यो, मेरो चित्कार सुन्नु नसकेर देख्नु नसकेर छतमा पुग्थ्यो। तर त्यो भाइले भन्थ्यो छतमा पनि मेरो चित्कार पुग्थ्यो अरे, त्यति जोडले चिच्याउँथे। यसरी दारा किटेर यसरी बस्थेँ, त्यहाँ सुरु हुन्थ्यो, ड्रेसिङ हुनु थालेपछि सक्दै सक्दिनँ थिएँ, त्यति बेसी दुख्थ्यो। त्यो दुखाइ चाहिँ मैले 2 महिना सहेँ, बेडको बेडमै सुताई ट्रलीमा जानु छ। आफूभन्दा बुढा बुढीहरूले यसो गरेर हेर्नुहुन्थ्यो, म यत्रो जवान मान्छे चाहिँ ट्रलीमा ख्यारेङ रेङ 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 रेङ। अन्त मलाई साह्रो नमिठो लाग्थ्यो, आफूभन्दा बुढा बुढीहरू कमजोरीहरूले यसरी हेर्दाखेरि आफू चाहिँ ट्रलीमा ख्यारेङ रेङ। त्यसरी मैले 2 महिना बिताएँ। 2 महिनाको बादमा चाहिँ मेरो खुट्टा धेरै राम्रो हुँदै आयो। अनि डक्टरले पनि भन्नुभयो तपाईँको खुट्टा राम्रो हुँदैछ भनेर भन्नुभयो। मलाई धेरै खुसी लाग्यो। र त्यसरी मैले हस्पिटलमा धेरै कष्टहरू सहेँ र त्यतिखेरै मैले हस्पिटलमा बाइबलहरू पनि पढेँ। बाइबल नै मेरो साथी भएको थियो, सबैभन्दा बेस्ट साथी बाइबल नै भएको थियो। अनि त्यहाँ मत्ती 11:28 लेखेको रहेछ, हे सबै बोझले दबिएका, थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु भनेर येशूले भन्नुभएको रहेछ। त्यो वचन मैले भेटाएँ। अझै मलाई जुन हारेको जीवन, जुन मर्न लागेको जीवन, जुन त्यागेको जीवन, मेरो गाउँ समाज सबैले भन्थ्यो, मेरो गाउँको नाम चाहिँ ठुलो भाइ हो, ठुलो भाइ बाँच्दैन, बाँचेर फर्केर आउँदैन भन्थेछ है। तर प्रभुमा चाहिँ असम्भव भन्ने चाहिँ केही पनि देखिनँ मैले। जब हामीले साँचो हृदयले पुकार्यौँ भने, माग्यौँ भनेदेखि चाहिँ असम्भव भन्ने कुरो चाहिँ केही पनि छैन रहेछ। अनि त्यहाँ मत्ती 11:28 त्यसरी है, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भन्ने जब मैले यो वचन भेटाएँ, साँच्चै नै मलाई झन् धेरै आशिष भयो। प्रभुको नजिक म अझै जान पाएँ, अझै प्रभुको नजिक जान पाएँ। त्यसरी है पढ्दै जाँदाखेरि त्यहाँ यूहन्ना 6:35, 33, 35मा पनि लेखेको छ, परमेश्वरको रोटी चाहिँ त्यो हो जो स्वर्गबाट ओर्ली आउँछ भन्ने वचनहरू। अनि येशूले भन्नुभएको रहेछ, जीवनको रोटी चाहिँ म हुँ, म कहाँ आउने भोकाउने छैन र मलाई विश्वास गर्ने कहिले पनि तिर्खाउने छैन भनेर भन्नुभएको रहेछ। यो त्यतिखेर त बुझिनँ मैले के होला यो रोटी भनेको, के होला भोक तिर्खा। तर हामीले सोच्ने त्यतिखेर साँच्चीकै शरीरकै भोक, शरीरकै तिर्खा। तर अहिले सोच्दाखेरि चाहिँ आत्मिकी भोक र आत्मिकी तिर्खाको कुराहरू गर्नुभएको रहेछ येशूले। साँच्ची नै अहिले है तपाईँहरूको माझमा मैले यसरी मेरो जीवन गवाई राख्नु सकेँ, किनभने यो जीवन चाहिँ उहाँले नै दिनुभएको उपहार स्वरूप मलाई दिनुभएको छ, फेरि एउटा नयाँ जीवन। र यसरी मैले तपाईँहरू यसरी लोवर परबिनमा आएर मेरो जीवन गवाई बाँड्नु पाउनु पनि उहाँकै then, उहाँकै उपहार थियो। र यसरी मैले है आज मलाई महसुस हुन्छ दुखाइ भन्ने कुरो चाहिँ कस्तो हुँदो रहेछ, कष्ट भन्ने कुरो चाहिँ कस्तो हुँदो रहेछ, त्यहाँबाट म निक्लेर आएको छु है। र आज मैले मेरो शरीरको कष्ट मात्रै होइन, मेरो शरीरको बोझ मात्रै होइन, मेरो आत्माको बोझ पनि मैले येशूमा बिसाउन पाएको छु। र आज मेरोमा चार परिवार छौँ हामी है। मेरो एक छोरा एक छोरी छ, हामी चार परिवार छौँ र प्रभुमा हामी आशिषित छौँ, सुरक्षित छौँ। र आज है मेरो जीवन गवाईबाट म विश्वास गर्छु तपाईँहरूलाई पनि अवश्य आशिष पुग्नेछ र भन्दै म यो समय मेरो आशिषलाई यहीँ राख्न चाहन्छु।